यतिसम्म मतलब के भने गिराएको छ नि केपीलाई धन्यवाद छ। अब मतलब के भने एउटा मतलब के भने कम्युनिस्टले जिन प्यान्ट लाएर माथि चाहिँ नि मतलब के भने अब त्यो स्लिपिङ के ट्रेक सुटको चाहिँ नि ज्याकेट लगाएको थियो मैले देख्दा, होइन
संविधान दिवसको दिनमा राष्ट्रिय दिवस भन्छ सरकारले आफै, अनि पहिरन चाहिँ विदेशी पहिरन पहिरेर जाने भन्ने प्रश्न उठ्यो नि सञ्जालमा।
भन्ने पहिरन चाहिँ नि कुरै भएन नि त्यो चाहिँ। अब यो अब जोकर मान्छेहरूलाई के बताइरहने भए, जसको न इज्जत छ न केही छ, न उसले गरे निर्णय चाहिँ नि राष्ट्रको लागि हित गर्छ। अब भन्नुहोस् न, संविधान दिवस भनेर नेसनल डे भन्ने नि, नेसनल डे अङ्ग्रेजीमा, अनि कन्सर्ट गर्ने, अनि पैसा कहाँ आयो त, कसले आयो बताउनुहोस् मलाई।
त्यहाँ हेर्नुहोस् त उपस्थिति कति धेरै, हजारौँको सङ्ख्यामा उपस्थिति थियो नि त्यहाँ।
हजारौँ थियो त, तपाईँलाई बताइदिउँ को को थिए?
को को थिए त्यहाँ
करिब करिब तपाईँको प्रहरी मात्र तपाईँको चाहिँ नि दुईवटा प्रहरी गरेर करिब 1000
ड्रेसमा, सिभिलमा?
होइन सिभिलमा। ड्रेसमा त 25, 30, 50 जना थिए, ड्रेसमा त के कुरा हो र, सिभिल ड्रेसमा। त्यसमा आर्मीको थिए, सिभिल ड्रेसमा थिए। त्यसपछि तपाईँको एमालेका चाहिँ नि युवा भातृ सङ्गठनको युवा दस्ता 1000 थिए। अब बताउनुहोस्, केपी शर्माकै मतलब 2-3 हजार मान्छे भएको भएन त्यहाँ, सोझै हिसाब
एमालेका कार्यकर्ता थिए त्यहाँ, नेपाली जनता होइनन् ती।
त्यहाँ त। यदि चाहिँ नेपाली त नेपाली जनता हो भने त पेट जनता हो नि, पैसा खाने जनता। अब त्यहाँ कसरी थाहा भयो त्यो भने बालेनका पनि थिए,
बालेनका समर्थकहरूले त त्यहाँ नाराबाजी गर्दाखेरि उनीहरूले पिटाइ खाए नि
100, 150, 100, 200 पनि थिए बालेनका। बालेन बालेन भनेर चाहिँ हुटिङ गर्दाखेरि मुक्का खाए। कसबाट मुक्का खायो भने युवा दस्ताबाट।
एमालेको युवा सङ्घबाट।
तर सुरक्षाकर्मीले चाहिँ हेरेन है, सुरक्षा दस्ता बेग्लै किसिमले हिँडिरहेको थियो त्यहाँ, उनीहरूले चाहिँ हात हालेन बालेनको ग्रुपलाई। एमालेको चाहिँ मतलब के भने त्यो नराम्रो हुन्थ्यो अलिकति, बालेनको ग्रुप अलिक धेरै भइदियो भए हिजो राम्रो मतलब के भने वारदात हुन्थ्यो।
के युवाहरूले फेरि केपी शर्मा ओलीले भाषण गर्दै गर्दा विगतमा टुडी खेलमा जुन भाषा प्रयोग गरिएको थियो त्यही भाषा प्रयोग गरेर चाहिँ त्यहाँ भाषण गर्न सक्ने स्थिति भएन भनेर सामाजिक सञ्जालमा भिडियो पनि पोस्ट गरेका छन् होइन?
हो।
त्यहाँ त 1 मिनट लगभगको भाषण गरेर उनी निस्किनु, त्यो अवस्था किन यस्तो हुँदैछ दिनानुदिन?
अब
सार्वजनिक कार्यक्रममा नेताहरू उपस्थित भएको जनताले किन हेर्न चाहँदैन?
होइन, अब यो के सुन्नु
त्यो अवस्था हो अथवा जै प्रधानमन्त्री ओलीले भने जस्तै यो जबरजस्ती अराजकहरूको समूह हो, यो अराजकको समूहले गर्ने यस्तै हो भने जस्तै हो, साँच्चीकै युवा अराजक भयो।
होइन, सुन्नुहोस् न, पहिलो कुराको नि ओलीको दिमागमा यो चिज धेरै अगाडि आएको होइन, यो 5-7 दिन अगाडि मात्रै आयो दिमागमा। किन आयो भने बालेन कन्सर्टको चाहिँ हिरो, कन्सर्ट गरेर चाहिँ ऱ्याप गरेर चाहिँ मान्छेले नचाउने। अब बालेनको अगाडि चाहिँ कन्सर्ट गरेर देखाइदियो भने उसको दिमागमा पस्यो।
त्यो युगोकै कारण त्यहाँ कन्सर्ट राखिएको बालेनसँगको।
यो बालेनकै इगोको कारणले उसले कन्सर्ट राख्यो। हेर्नुहोस् है, त्यो कन्सर्ट राख्न के दिबी एकजना तपाईँको चाहिँ मान्छेलाई ठेक्का दियो सारा त्यो गर्ने। अब अर्थ मन्त्रालयमा स्पेसल पैसा आयो, हेर्नुहोस्। अब अर्थ मन्त्रालय क्या के भनिएको थियो, नागरिक स्तरबाट कन्सर्ट गर्ने भनेको छ। नागरिक कुन नागरिकले 5 पैसा लगाएर देखाइरहनु पऱ्यो नि त हामीलाई। अब हामी पत्ता लगाउँछौँ नि अर्थ मन्त्रालयमा कति रकम निकासा भएको रहेछ, होइन?
तपाईँ बुझ्दै हुनुहुन्छ?
बुझिहाल्छौँ नि हामी। करिब 80-90 लाख भनिएको छ, करोड पनि पुग्न सक्छ त्यहाँको होइन, जुन कि हाबी जाबी देख्दा। 2 दिन अगाडिदेखि त मोटर रोका थियो, चलाउनु पाउँदैन दरबार मार्गमा, होइन?
हो हो।
अब हिरो आएको जस्तो चाहिँ प्यान्ट लाएर चाहिँ मतलब के भने श्रीमती राधिकालाई लिएर आए,
प्रधानमन्त्रीले के जिन्स प्यान्ट लाउनु नपाइने हो र?
होइन? किन नपाउनु, हाफ प्यान्टमा आएको के कसले के भन्थ्यो र उसलाई? हाफ प्यान्टमा आएर टोपी चाहिँ त्यही लगाएर हाफ प्यान्टमा आएर भने केपी शर्मा ओली नै हो नि। उसलाई त फेरि बालेन बन्नु छ नि, बालेनको चाहिँ
बालेनको जस्तै चस्मा पनि अझ भन्न खोज्नु भयो?
चस्मा त्यो पनि होला नि, होइन? त्यसैले उसले यो चाहिँ नि मतलब कन्सर्टको चाहिँ नि मतलब आयोजना गरेको नै यही 7 दिनभित्र हो। त्यहाँभन्दा अगाडि गरे भए पहिले एनाउन्स गर्नुपर्छ नि, नेसनल डेमा हामी चाहिँ नि गर्दैछौँ, जनताको सहभागिता हुँदैछ, त्यो त आएन त न्युज त। यो 7 दिन अगाडि पैसा निकाल्छ भयो, र डिबी के भन्ने कस्तो नाम बिर्सिरहेको छु, तिनको उसलाई चाहिँ नि मतलब के भने ठेक्का दियो।
ठेक्का।
र मतलब के भने सम्पन्न गरियो, देखिहाल्नुभयो। ऱ्याप पनि हाने, राष्ट्रिय गीत पनि गाए, राम्रा राम्रा कलाकारलाई चाहिँ पैसा दिएर बोलाइयो, आए होइन। के भन्नु, कलाकारले त पैसा लिएर गीत गाउने नै हो होइन। बस अब राष्ट्रिय पैसा ध्वस्त भयो। अब त्यहाँ चाहिँ नि मतलब के भने केपी शर्मा ओलीको मन शान्ति भयो, झडप भएन होइन। राष्ट्रिय दिवस हामीले चाहिँ यसरी मनायौँ भनेर फुर्ती गर्ने कुरा आयो। अब फेरि कहीँ नपाएर नारायणीकै ढोका किन चाहियो त्यसलाई? पहिले पनि भाषण गर्ने
होइन, ओलीको त पहिलो रोजाइ हो नि नारायणी दरबार अगाडि दरबार मार्ग त पहिलो रोजाइ हो नि।
पहिलो रोजाइ, पहिले पनि एकचोटि भाषण गर्दा त्यहीँ गरेको थियो उसले है। मान्छे चाहिँ नि बिहारबाट युपीबाट ल्याएर फुर्ती गरेको थियो। अहिले त युपी बिहारबाट ल्याउनु परेन, दस्तानै मात्रै काफी भए सुरक्षाका। अनि अब 4 बजेपछि विशेष मतलब के बिदाको दिन, ए हेरौँ न त कस्तो रहेछ भनेर हेर्न जाने मान्छे नै भए। त्यस कारणले चाहिँ नि अब भयो, आतसबाजी भयो राति, पैसा खर्च गरे होइन। रमाइलो चाहिँ नि के थियो भने तपाईँ तेस्रोचोटि चाहिँ मतलब के भने व्हाइट टावरलाई फेरि रिबन काटेर हिजोदेखि निःशुल्क चाहिँ यो
उद्घाटन भयो, हेर्नुहोस् त कतिपटक उद्घाटन हुन्छ नेपालमा, मेलाम्ची खानेपानी आयोजना जस्तै।
तेस्रोचोटि यो भयो है।
त्यहाँ पनि फेरि टुप्पोमा पुगेर बालेन जिन्दाबाद भनेर बोल्दै थिए त्यहाँ फेरि युवाहरू, हेर्नुहोस् त युवादेखि वृद्धसम्मले बोले।
अब बोलिहाल्छ नि त्यो त बालेनले त होइन बालेनले त राम्रो परिचालन गरेको छ, लहै लहैमा हिँड्ने पनि छन् फेरि कोही, लहै लहैमा हिँड्ने। केपी शर्माको विरोध भएपछि अनि बालेनको समर्थन के, बालेनको समर्थनको लागि बालेन बने होइन, केपीको विरोधपछि बालेनको समर्थन
होइन, तर त्यहाँ भने म एमालेमा भोट हालेको व्यक्ति हुँ, तर अब मलाई चाहिएन केपी शर्मा ओली भनेर धेरैले भने। हेर्नुहोस् त भिडियो आएको छ सञ्जालमा भाइरल छ।
भने भने आएको छ। त्यसैले अब त्यहाँ पनि हुटिङ हुँदाखेरि बालेनकै पक्षमा हुटिङ भयो, सबैलाई थाहा भयो।
हो हो
र अब त्यो व्हाइट टावरलाई चाहिँ नि सरकारले चलाउने कि केन्द्रीय सरकारले चलाउने कि प्रदेश सरकारले चलाउनु दिने कि नगरपालिकाले चलाउनु दिने, अहिलेसम्म निर्णय भएको छैन है। तर मेरो विचारमा प्रदेश सरकारले चलाए पनि केन्द्रीय सरकारले चलाए पनि एउटा भिन्दै बडी बनाएर चलाउनुपर्छ, त्यसको आम्दानी पनि राम्रै हुन्छ है, र त्यसको संरक्षण पनि हुन्छ। र नगरपालिकाले चाहिँ दिनु मिल्दैन, किनभने नगरपालिकालाई दिँदा धरनामा 150 मान्छे मरे पहिले है। त्यो चाहिँ केशव स्थापित भन्ने मान्छे थियो नि, त्यो त बौला बौला खालको मान्छे, त्यसले चाहिँ भए म चलाउँछु मतलब के भने बन्द रहेको चाहिँ धरहरालाई उसले जिम्मा लिएर आफ्नो मान्छेलाई चाहिँ नि टेन्डर हलाएर के के मतलब के भने कि वे टु वे भन्ने के भन्ने त्यस्तो एउटा संस्था थियो। र मान्छे चाहिँ नि एकदम त्यो तपाईँको चाहिँ नि 90 सालमा भत्केर बनेको धरहरामा चढाए, 150 जना झ्याप्पै एउटै लास भयो हेर्नुहोस्, एउटै 72 साल।
72 सालको भूकम्प।
अब त मैले त्यतिखेर 72 सालमा मैले दोस्रो तेस्रो दिन भने यो सबै गल्ती 150 जनाको मृत्युको कारण चाहिँ केशव स्थापित हो, यसलाई कारवाही गर्नुपर्छ भने अब कसले कारवाही गर्ने? एमालेको नेता हो पनि है, एमाले सरकार जहिले पनि भइराखेको छ। त्यसैले यो व्हाइट टावर चाहिँ नि नगरपालिकाले दिनुपर्ने आवश्यकता छैन। तर यद्यपि नगरपालिकाले क्लेम गरिरहेछ यो मलाई ह्यान्डओभर गर्नुपर्छ, किनभने धरहरा नगरपालिकाले चलाएको थियो, नगरपालिकाले चलाएर 150 मान्छे मऱ्यो भन्दैन अहिले फेरि नगरपालिका, हेर्नुहोस् है, उसलाई चाहियो मात्रै। साराका सारा नगरपालिकाले गर्नुपर्छ जरुरी पनि छैन होइन।
अब यो संविधान दिवसको कुराकानी गर्दा संविधान 9 वर्षसम्म आइपुग्दाखेरि विरोध त झन्झन बढ्न थाल्यो नि। हेर्नुहोस् त, आधी यता आधी उताको स्थिति देखियो नि होइन भरत सर?
अब आदि उता उता होइन, प्रतिशतका हिसाबले 80-90% चाहिँ नि खास नागरिक संविधानको विरोधमा छन्, म जस्तै है। जसले पैसा खाइरहेका छन्, जो चाहिँ पार्टीका चाहिँ कार्यकर्ता छन्, झोले छन् होइन, यसबाट फाइदा लिइरहेका छन्, तिनीहरू चाहिँ नि यस पक्षमा छन्। हिजै तपाईँको केपीको अगाडि लागेन होइन, हिजो
संविधान जल्यो हेर्नुहोस्, दुर्गा प्रसाई फेरि पक्राउ पुर्जी जारी भएको छ, उनको त फेरि अर्कै साइबर ब्युरो सम्बन्धी कसुर छ होइन।
साइड बिग्रो त्यो केही छैन, 2-4 दिन बसेर निस्किन्छन् तिनी। त्यो उनले पनि अनुभव गर्नुपर्छ नि, गएर चाहिँ नि अब जेलमा बस्ने होइन क्यारे, गएर चाहिँ मतलब के भने तपाईँको पुलिस अफिसको चाहिँ एउटा कोठा गएर बस्ने त हो नि होइन, कुनै ठुलो कुरो होइन, उनलाई नि एउटा अनुभव हुन्छ होइन। 2-4 दिन बसेर केही फरक पर्दैन। भीम उपाध्याय नै बसेका थिए होइन, हुनसक्छ मलाई पनि राख्ला,
तपाईँको पनि हेर्नुहोस् त उत्तेजक आक्रामक अभिव्यक्ति छ प्रधानमन्त्रीमाथि,
उत्तेजक छ, आक्रामक छ, आक्रामक छ। त्यस कारणले मैले जो बोलेको छु कानुन बमोजिम बोलेको छु, संविधान बमोजिम बोलेको छु, मलाई केही फरक पर्दैन होइन। 2-4 दिन मलाई रेस्ट दिन्छ भने पनि फरक पर्दैन, गएर रेस्ट गरौँला।
पक्राउ पर्न तयार भएर बस्नुभयो तपाईँहरू?
अहिले नभइकन किन बोल्छु त म? पक्राउ भने के तिनको बाउले पक्राउ गर्ने हो र?
त्यो गर्नै सक्दैन, के छँदै छैन त। मैले के मान्छे काटेको छैन,
स्ट्याटस लेखिया भरमा त पक्राउ गरिरहेको छ अहिले सरकारले।
गरिरहेछ। अब मान्छे काट्नु पऱ्यो नि, मैले देश लुट्नु पऱ्यो नि, भ्रष्टाचार गर्नु पऱ्यो नि, सारा सम्पत्ति लुट्नु पऱ्यो नि, अनि मलाई पक्राउ गरेर मजा आउँछ। मैले त आफ्नो मौलिक अधिकारलाई चाहिँ नि मतलब के भने उपभोग गरेर विश्लेषण गरेर जनतालाई सचेत गरिरहेको छु। मेरो त ड्युटी गरिरहेको छु अहिले। साँच्चै भने जनतालाई सचेतना दिने कार्यमा म संलग्न छु र मैले सर्भिस गरिरहेको छु, राष्ट्रहितको लागि काम गरिरहेको छु। त्यति हुँदा पनि उनीहरूले व्यक्तिगत रूपमा रिसी गर्छ भने मलाई केही फरक पर्दैन,
अब संविधान संशोधनको चर्चा छ यतिखेर, कति सम्भव?
सम्भव छैन। यो संविधान
प्रधानमन्त्री ओलीले भन्नुभयो नि सबै दलको सबै जनताको भावना अनुसार चाहिँ हामी संविधान संशोधन गर्छौँ।
अब सबै भावना अनुसार गर्ने भए यो संविधानमा तपाईँको धर्मनिरपेक्ष राख्ने हुँदैन थियो, राजा हटाउने हुँदैन थियो। हेर्नुहोस् होइन, जनताले चाहिँ दिएको चाहिँ म्यान्डेट 72 सालमा चाहिँ मतलब के भने लगेर कोचियो, पोका पोका चाहिँ मतलब के भने जनमत चाहिँ नि लगेर चाहिँ नि फ्यालियो एकतिर। अनि क्रिस्चियनहरूले अथवा युरोपियन युनियनले दिएको चाहिँ नि उसको भरमा 4 जनालाई किनिदियो, 600 जनालाई सिग्नेचर गराइदियो, नयाँ संविधान आयो। तर यसले कहिले पनि काम गर्न सकेन। अब यिनीहरूलाई अहिले के पछुतो छ भने यो संविधानले स्थायी सरकार दिएन, किन दिएन त भन्ने विषयमा हो, यहाँनिर डिफेक्ट भयो, अब एमेन्ड गर्ने।
अब हामी स्थिर सरकार दिन्छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ अब देश अगाडि बढ्छ भनेर धेरैले भनेका छन्।
यो 52 सालको संविधान र यी अहिले भएका सिनारीमा भएका चाहिँ यी फटाहरू बाँचिन्जेल कहिले पनि म त देश उन्नति हुँदैन। ल, स्थायी सरकार पनि पाउँदैन यही व्यवस्थाले, यही तरिकाले कुरा त्यो न स्थायी सरकार पाउँछ न देश उन्नति हुन्छ। यो त गयो गयो, सिद्धो सिद्धो। अब हिजै तपाईँको चाहिँ नि नेसनल डे, उनीहरूकै भरमा नेसनल डे भनेको दिनमा हुटिङ भएन, गणतन्त्र मुर्दाबाद मुर्दाबाद, तपाईँ सुन्नु भएन?
कसरी सकिन्छ? बालेन जिन्दाबाद भन्छन् एकाथरी फेरि।
त्यही त, बालेन जिन्दाबाद गणतन्त्र मुर्दाबाद भने अब बालेनलाई किन गणतन्त्रबाट चाहिँ म त उक्ताउनु खोजेको त्यो चाहिँ मैले चाहिँ बुझेको छैन।
अब तपाईँले भन्नुभयो यो व्यवस्था त जान्छ जान्छ भनेर,
जान्छ
काङ्ग्रेस र एमाले मेलुन्जेल यो व्यवस्था त ढल्नलाई सहिलो छैन नि।
होइन होइन,
रवि लामिछानेले हिजो फेरि एउटा अभिव्यक्ति दिनुभयो, शेरबहादुर देउबाजी रिसाएकै दिन यो सरकार ढल्छ भनेर भन्नुभयो, त्यसो हो?
पक्का हो नि त्यो त। शेरबहादुरजीको श्रीमती रिसाएको दिन अझ शेरबहादुरभन्दा अहिले त यो त कुरो त्यस्तो छ कि
त्यति रिसाएछन् शेरबहादुर देउबाजी?
अब शेरबहादुर देउवाको बुद्धि नै छैन। हेर्नुहोस् है, उसलाई लकले मात्रै साथ दिया हो, भाग्यले उसलाई चाहिँ प्रधानमन्त्री बन्न लेखिया हो, लेख गरे। अब उनी कुनै महान नेता पनि होइनन् होइन, बुद्धि खेलाउने मान्छे पनि होइनन् र उनी चिन्तक पनि होइनन्, पढे पनि छैनन्, किताब पनि पढ्दैनन् होइन। अब दौरा सुरुवाल कोट टोपी लाएर कालो टोपी लगाएपछि नेपाली चाहिँ सच्चा नेपाली जस्तो चाहिँ देखिन्छन् त्यहाँनिर। जहिले प्रायः उनी चाहिँ आफ्नो राष्ट्रिय ड्रेसमै हुन्छन्। पहिले स्टुडेन्ट हुँदा चाहिँ नि प्यान्ट कमिज हुन्थ्यो, एउटै प्यान्ट उनले वर्ष दिन लगाउँथे।
के फ्याक्टर छ र यो सरकार चाहिँ ढल्न सक्छ अथवा चाहिँ अर्को सरकार बन्ने अथवा तपाईँले भने जस्तो यो उलटपुलटै हुने सङ्केत के छन् र? त्यस्ता केही सङ्केत देखा परेका छन्?
सङ्केत अहिले के होइन, यिनीहरू आफैमा बाजाबाज हुन्छ, फेरि मतलब के भने जान्छ, गिर्छ, फेरि बन्छ, फेरि गिर्छ।
यो सरकार गिर्नु भनेको त सामान्य विषय होइन नि, पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलेर बनेको सरकार हो। हेर्नुहोस् त,
सामान्य त तपाईँको चाहिँ मतलब के भने सबै चाहिँ नि वाम एक भएर चाहिँ नि प्रचण्ड र चाहिँ नि मतलब केपी मिलेर चाहिँ लडे होइन र चुनाव कसले ढाल्न सक्थ्यो, ढल्यो त। त्यस कारणले कसले ढाल्छ कतिखेर ढाल्छ थाहा छ, तर जे पनि ढले पनि बसे पनि यो चाहिँ नि ढलाइ र उसमा नेपालीलाई फाइदा छैन। फेरि
ओली त अमेरिका हिँडिसक्नुभयो होइन?
अब आज हिँड्नुहुन्छ। अब उनको अहिलेसम्म मैले भने नि मोदीजीलाई भेटेर कार्यक्रम हुँदैन, उनको फोटो चाहिँ खिच्छन् होइन,
उनले केही समय अगाडि सदनमै भने नि हामीलाई क्षुद्र र जाली छिमेकी चाहिँदैन भनेर यो भ्रमण अगाडि उनको अभिव्यक्ति आइसकेको छ।
त्यस आफै क्षुद्र बोल्छन्। अनि त्यो के भन्नु, एउटा प्राइम मिनिस्टर जस्तो मान्छेले कुटनीति जाने छैन, कुटनीति भाषा किन सिकाउनु पऱ्यो यार, ट्रेनिङ दिनु पऱ्यो। त्यहाँ एउटा परराष्ट्र मन्त्रालय अन्तर्गत कुटनीति चाहिँ भाषा सिकाउने एउटा ऊ छ, इन्स्टिट्युसन छ
अब विरोधको लागि विरोध गर्नलाई अब पाइन्ट लाग्यो भने विरोध गर्नुहुन्छ तपाईँ, बोलेको पनि विरोध गर्नुहुन्छ।
होइन। अनि बोलेको विरोध प्रधानमन्त्रीले बोल्ने कुरा हो, प्रधानमन्त्रीले सदनमा गएर त्यो बोल्ने कुरा हो? त्यो बताउनुहोस् त।
असल छिमेकी चाहिन्छ हामीलाई, जाली र क्षुद्र चाहिँदैन भन्नुभयो।
असल आफू हुनु पऱ्यो नि, अनि असल पाइन्छ। राजा महेन्द्र असल थिए, छिमेकी दुइटै असल थिए। यी क्षुद्र छन्, दुइटै छिमेकी क्षुद्र छन्। कम्युनिस्ट भन्छन् न चाहिने मतलब के भने चिनले चाहिने मद्दत गरिरहेको छ यिनीहरूलाई, डेमोक्रेट भन्छन् न भारतले गरिरहेछ। अब क्षुद्र भन्न थालिसक्यो, त्यस्तो बोल्न पाइन्छ? हाम्रो इज्जत गएन। भाषा बोल्न जान्नु पऱ्यो नि, त्यो भाषा सिकाउनु पऱ्यो कि यिनीहरूलाई, तालिम दिनु पऱ्यो। शासन चलाउन यसै हुँदैन नि भाइ। शासन चलाउन सहनशीलता पनि चाहियो, ज्ञान पनि चाहियो, व्यवहार पनि चाहियो, बोली वचन पनि राम्रो चाहियो। अनि र अब आज उसले चाहिँ मतलब त्यही क्षुद्र बोल्दा भारतले चाहिँ मतलब के भने नाकाबन्दी गर्यो, यही केपी शर्माको लागि ऊ बेलामा 72 सालमा। कुरो बुझ्यो?
यो सरकारलाई भारतको साथ छैन,
अब अहिले छैन, अहिले छैन। यो मतलब के केपी सरकारलाई छैन, तर फेरि उसँग त साँठगाँठ छ नि, परराष्ट्र मन्त्री छ, परराष्ट्र मन्त्री छ।
काङ्ग्रेससँग। भनेपछि अब दसैँ तिहारपछि आन्दोलनका कुराहरू उठिरहेका छन्, हुन त वर्षैपछि उठ्छन्, त्यस्तै हुने होला।
त्यो
साँच्चीकै यो अघि भन्नुभयो नि तपाईँले, यो उलटपुलटै हुने त्यो परिस्थिति त छैन है।
होइन, हुन सक्ने सम्भावना छ। पहिले दसैँ
कसो सम्भावनालाई केले सङ्केत गरिरहेको छ?
अब सम्भावनालाई चाहिँ नि भारतीय मतलब के भने सहयोगले चाहिँ नि सम्भावनालाई सम्भव बनाउन सक्छ। भारतीय सहयोग नआएसम्म हुँदैन, हामीले सक्दै सक्दैनौँ। हाम्रो बाटै छैन, हाम्रो प्रोग्रामै छैन, हाम्रो कार्यक्रमै छैन, हामीसँग मान्छे छैन। सहेर बस्नुपर्छ हामीले, केही उपाय छैन। भन्दाखेरि लाचार छौँ हामी, हाम्रो केही उपाय छैन।
राम श्याम हरि जो आए पनि केही हुनेवाला छैन।
कोही आए पनि केही हुनेवाला छैन। अब सबैभन्दा डेन्जर कुरो त के भयो भने तपाईँको यो साउन र भदौ 2 महिनामा 97 अरब ऋण फेरि ल्याइयो, आन्तरिक र बाह्य गरेर। अब कति ऋण लिएर कति खाने, नेपाली जनतालाई कति दुःख दिने, नेपाली जनताको टाउकोमा कति ऋण भार बोकाउने,
हेर्नुहोस् त, अहिले त नेताहरू पाल्नै ठिक्क छ होइन त?
अनि त्यो पैसा अहिले नभएर चाहिँ मतलब के ऋण लिएको। अब
कर्मचारीको तलब 25 पैसासम्म बढाउन सक्दैन भनेर भन्छन् प्रधानमन्त्री।
सयभन्दा बढी चाहिँ तपाईँको चाहिँ मतलब के भने मन्त्री बढी छन्, 800 सांसद छन्, सबलाई खान दिनै पऱ्यो, लाउनु दिनै पऱ्यो।
प्रदेशका मन्त्रीहरूले चाहिँ के गरिरहेका छन्, मुख्यमन्त्री मन्त्रीहरूले?
भात दाल भात तरकारी खाने, सलाम खाने, कामसाम केही छैन,
र जनताको करबाट तिरेको तलब खाने,
तलब खाने बस्ने, अनि उसको चाहिँ नि सिपाहीको स्यालुट खाने कि अनि केही छैन, केही छैन।
त्यति हो प्रदेश सरकारको काम।
तपाईँको कतिवटा प्रदेश सरकारको मन्त्री त तपाईँको मुख्यमन्त्रीको कोठामा आएर हाजिर भएर अनि घर जान्छ, कामै छैन
दीपक मनाङले भने जस्तै वनमारा र तितेपाती हेर्न जाने हो, वन मन्त्रालय लिने हो भने जस्तै हो।
होला। उसको भाषा त म जान्दिनँ। तर यसपालि राम्रो एउटा कुरो के भन्यो भने 2 नम्बर प्रदेशले संविधान दिवस मनायो। यो एउटा चाहिँ नि केन्द्रको लागि श्रेयकर छ, मेरो लागि त भएन, फेरि त्यसले नमनाएकै ठिक थियो। अब यो पनि मतलब के भने डाइरेक्ट उसको चाहिँ के अरे यो सीके राउतको चाहिँ मान्छे छ त्यहाँ, सीके राउतको चाहिँ र केपी शर्मा ओलीको विशेष सम्बन्ध छ। केपीले यहाँ चाहिँ कन्सर्ट खोलेपछि उसले पनि मतलब सिकेलाई चाहिँ लगायो, लगाइ गर, मिलाउने काम म गरिहाल्छु भनेपछि उसले गराइदियो। सबै के छ भने कसैको मन ज्ञानले कसैले काम गर्दैन, अरोटे भरोटे झोलेले काम गर्ने ठाउँ यो, त्यही भइरहेको छ। तपाईँलाई अहिले बताइहालेँ, 97 अर्ब रुपियाँ ऋण उठाएको छ, त्यो नेपाली जनताकै टाउकोमा हो, हामीले तिर्नुपर्छ। पैसा मोज गर्ने उनीहरू, हामीले चाहिँ नि मौन रूपमा साक्षी बस्नु परिरहेको छ कि मैले ऋण लिया हो, मेरो देशले ऋण लिया हो, मेरो भोलिका चाहिँ नि म त सन्ततिले तिर्नुपर्छ भनेर बोल्ने हो हामीले, त्यति हो।
स्थानीय स्थानीय जनप्रतिनिधिको कुरा, स्थानीय सरकारको कुराकानी गरौँ न, त्यहाँ पनि आवश्यकता अनुसार प्रतिनिधि राखिएको त्यो बढी भएन जस विचार गर्नुपर्ने बेला भएन।
अब हेर्नुहोस्, अब स्थानीय सरकार
सानो सानो छ नगरपालिका, वडा पनि सानो सानो छ, त्यहाँ वडाध्यक्ष, वडा सदस्य, कर्मचारी, अहिले त नगरको प्रहरी फेरि छुट्टै नगरकै स्रोतबाट
तर घुस घुस खुब चल्छ त्यहाँ फेरि। नगरी प्रहरी हेर्नु, नगरी स्रोतबाट काम केही छैन, सलाम खाने त्यो पनि वडा अध्यक्षले सलाम खान्छ,
सलाम खाने, वडा अध्यक्षले सलाम खाने हो, त्यति हो।
मेयर उपमेयरको पछि लगाएर हिँड्ने हो।
केन्द्रमा कुराकानी गर्ने हेर्नुहोस् त मन्त्रीको सङ्ख्या टुक्रा टुक्रा बनाएका छन् मन्त्रालय।
अब हरेक प्रदेशमा मन्त्री भर्ना गर्नु पऱ्यो भने मन्त्रालय टुक्राउने क्या सजिलो, मन्त्रालय टुक्राउने सचिव चाहियो, अनि सहसचिवलाई चाहिँ प्रमोसन गरेर काम बनाइदियो, तलब भार त बढ्यो, अनि मोटर पनि दिनु पऱ्यो। फेरि मन्त्री भएका मान्छे सबैलाई नयाँ मोटर चाहिन्छ, पुरानो मोटर चल्नेवाला कोही छैन। हेर्नुहोस्, अब सरकारले आफ्नो दायित्वलाई चाहिँ छोड्दै गएको छ है। त्यो क्रममा चाहिँ यसपालि नयाँ नोट पनि आएन दसैँमा,
अब वडाध्यक्ष यो स्थानीय सरकारको कुराकानी गर्छन् नि, अब यो बिमाको, स्वास्थ्य बिमाको पनि खुबै चर्चा हुन्छ बेला बखतमा। स्वास्थ्य बिमा दिएको छ, एउटा ठाउँबाट अर्को ठाउँमा रिफर लिएर जानुपर्ने अवस्था, आफूले चाहेको ठाउँमा पनि उपचार गर्न पाउँदैनन् स्वास्थ्य बिमा लिनेहरूले, सरकारले दिएको स्वास्थ्य बिमाको कुराकानी गरेको।
त्यो पनि पेमेन्ट हुन्छ हुँदैन शङ्कास्पदै छ, त्यसै कारणले ट्रान्सफर गर्नु पऱ्यो नि।
त्यसकारणै हो रिफर लियो अर्को हस्पिटल, राम्रो अलिकति राम्रो हस्पिटलमा जानु पऱ्यो नि रिफर, त्यो आवश्यकता थियो।
थिएन बाबा, केही चालेकै छैन यहाँ, तरिकै मिलेको छैन तपाईँको। अब बिमा भनेपछि त पहिले स्वास्थ्य उपचार गर्ने, बिमा क्लेम गर्ने हो नि,
यही हो,
अनि रेफर पनि गर्नुपर्ने, बताउनुहोस् त। उसलाई त एट ए टाइम मतलब के भने अब हार्ट एट्याक भयो तुरुन्तै चाहिँ त्यो हस्पिटलमा चाहिँ गर्नु पर्छ, गर्ने कि अब ट्रान्सफर गरेर अर्को हस्पिटल चाहिँ ल बताउनु, त्यो मर्ने बिच नचाहिने कुरो गर्नु हुँदैन कि। पेट दुखे पनि के छ के छ त्यही अस्पतालमा चाहिँ उपचार गर्नुपर्छ। ग्यास्ट्रिक भन्दा भन्दा हार्ट एट्याक हुनसक्छ मान्छेलाई।
बिमा पछि क्लेम गर्नुपर्ने व्यवस्था ल्याउनुपर्छ होइन त?
बिमा त पछि क्लेम गर्ने हो नि, बिमा भने त
हो, तर अहिले हेर्नुहोस् न
बिमाको लागि चाहिँ नि मतलब हस्पिटल ट्रान्सफर गर्नु मिल्दैन, जुनसुकै ठाउँमा पनि उसले दिनुपर्छ। तर के भने स्वीकृत मतलब के अस्पताल, स्वीकृत अस्पताल।
ट्रान्सफरको हकमा कुराकानी गर्दा
अब अस्पतालको नाउँ स्वीकृति नपाएको छ भने त त्यसलाई गर्नु भएन। नेपाल सरकारले चाहिँ स्वीकृत गरेको अस्पतालमा हुन्छ।
एउटा स्थानीय सरकारकै कुराकानी गर्दाखेरि चाहिँ वडा कार्यालयमा तपाईँको यो एरियामा त कति नम्बर पऱ्यो तपाईँको? 31 नम्बर।
31 नम्बर।
31 नम्बर वडामा त त्यहाँ अस्ति यो कुकुरहरू, छाडा कुकुरहरूलाई रेबिजको सुई पनि दिएछ होइन, समातेर लगेछ पनि। यो कुकुरको आतङ्क ज्यादा छ क्या अहिले, हाम्रै वडातिर पनि एकदमै कुकुरको आतङ्क छ। त्यो एउटा कुकुरको व्यवस्थापन गर्न नगरपालिकामा पशुपन्छी विभाग हुन्छ होइन, पशुपन्छी विभागले काम गर्नुपर्ने, त्यति एउटा कुकुरको व्यवस्थापन गर्न सक्दैन। अनि स्थानीय सरकार भनेको छ, फेरि प्रदेश सरकार भनेको छ,
तपाईँको यो कुकुरको व्यवस्थापन गर्न विदेशमा ऋण लिन्छन्, तपाईँलाई थाहा छैन, सहयोग लिन्छन्, काम गर्दैन।
लिएका छन्, काम गर्दैनन् नि, काम गर्दै हुन्थ्यो नि भर सर।
त्यो रेबी चाहिँ तपाईँको चाहिँ नि विदेशबाट चाहिँ मतलब उसको अनुदानको रूपमा आउँछ, कि हामीलाई चाहिँ यस्तो यस्तो भयो, कुकुरले सतायो, त्यस कारणले चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर उताबाट मगाउँछन्, अनि मात्रै कार्यक्रम हुन्छ। यहाँ आफ्नो पैसाले कहाँ गर्छ? आफ्नो पैसाले त दाल भात तरकारी खाने, राजी रक्सी खाने, मोज मजा गर्ने, कन्सर्ट गर्ने, लाखौँ रुपियाँ सिद्ध्याउने, त्यही हो नेपालको पैसा। विदेशको पैसाले चाहिँ नि मतलब के ट्रिटमेन्ट गर्ने, औषधालयमा चाहिँ म सिटामोल चाहियो भने विदेशले दिने, रेबिज चाहियो भने विदेशले दिने, आईको चाहिँ आँखाको चाहिँ मतलब के भिटामिन ए चाहियो त्यहीँबाट आउँछ। हेर्नुहोस्, अहिले सारा आँखाको अस्पतालहरू विदेशी एडबाट चलिरहेको छ, देखिहाल्नु भएको छ तपाईँले। जति पनि अहिले ठुला ठुला हस्पिटल नेपालीले चलायो र विदेशीले चलाइदिए, जस्तो तिलगङ्गा हस्पिटल नेपाल सरकारले 1 रुपियाँ दिँदैन, त्यहाँ तिलगङ्गा हस्पिटलको एउटा समिति छ, त्यसले विदेशबाट मागेर ल्याउँछ, डाक्टर सन्दुक रोहितले। अब कस्तो लाजमर्दो कुरा छ हेर्नुहोस् त। नेत्र तपाईँको चाहिँ मतलब के अरे यो आँखा अस्पताल चाहिँ त्रिपुरेश्वर, त्यसले पनि बाहिरबाट मागेर ल्याउँछ। तपाईँको चाहिँ डायलिसिस गर्ने छ यो तपाईँको चाहिँ उसको, त्यो पनि मागेर ल्याउँछ। सबै त बाहिरबाट। तर के छ भने बाहिर कमसेकम तपाईँको यस्ता संस्थाहरू छन् मानव हितको लागि स्पेसल चाहिँ मतलब खर्च गर्ने संस्था छ, WHO छ होइन, युनिसेफ छ, जसले चाहिँ नि केटाकेटीलाई को लागि हेल्प गर्छ, WHO खाद्यान्न र चाहिँ औषधिको लागि हेल्प गर्छ। नेपालको आफ्नो चाहिँ के छ भने के पनि छैन। हेर्नुहोस्, उहाँ तपाईँको अहिले सरकारले चलाएको वीर अस्पतालमा लाइन लाग्नुपर्छ। हेर्नुहोस्, आएको मेसिन चलिरहेको छैन, ट्रमा सेन्टरमा आएको मेसिन चलेको छैन, जताततै चाहिँ भद्रगोल अव्यवस्थित छ। तर पनि हामी बोल्दैनौँ, चुप लाएर बस्छौँ। अब के विषय होलीलाई प्यान्ट लाएर चाहिँ नि कन्सर्टमा चाहिँ उपस्थित हुन जानु परिरहेछ। ल बताउनुहोस्, अनि के गर्नुहोस् त?
बालेनलाई देखाउनुको लागि हो त तपाईँले भने जस्तै?
पक्का हो,
पक्का।